नमस्ते एन्ड भेरी गुड मर्निङ। आज हामीले हाम्रा नियमित कक्षाहरूलाई ब्रेक गर्दै कक्षा 9 र 10 का भाइ बहिनीहरूलाईसँग हाम्रा पूर्व विद्यार्थीहरूसँग भेट गराउँदैछौँ। सोलिडारिटी इन्टरनेसनल एकाडेमी भनेको मकवानपुर जिल्लाकै एउटा त्यस्तो अग्रणी शैक्षिक संस्था हो जसले आफ्ना विद्यार्थीहरू मार्फत नेपालमा मात्रै नभएर विश्वका विभिन्न प्रतिष्ठित देशहरूमा समेत आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। एसएलसी ब्याच 2059मा सोलिडारिटीबाट सहभागी भएका हाम्रो पूर्व विद्यार्थी सौरभ न्यौपाने हाल अमेरिकामा हुनुहुन्छ। यसै गरी एसएलसी ब्याच 2068मा सोलिडारिटीबाट सहभागी हुँदै मकवानपुर जिल्ला प्रथम गर्न सफल हाम्रा पूर्व विद्यार्थी स्वामी रौनियार हाल बङ्गलादेशमा हुनुहुन्छ। आज हाम्रा ती पूर्व विद्यार्थीहरूले उहाँहरूले विद्यालयमा अध्ययन गर्दै गर्दाका आफ्ना अनुभवहरू साथै उहाँहरूले पढाइ र परीक्षाको तयारी कसरी गर्नुहुन्थ्यो भन्ने कुरा हाम्रा कक्षा 9 र 10 का भाइ बहिनीहरूसँग सेयर गर्नुहुनेछ। आजको यो कार्यक्रम समायोजन गर्नको लागि हामीलाई सहयोग पुर्याउनु हुने विद्यालयका प्रधानाध्यापक रिना आचार्यज्यूलाई हार्दिक धन्यवाद भन्दै म हाम्रा पूर्व विद्यार्थी सौरभ न्यौपाने र स्वामी रौनियारलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। हाम्रो कार्यक्रम दुई चरणमा विभाजित भएको छ। पहिलो चरणमा सोलिडारिटीबाट एसएलसीमा जिल्ला प्रथम गर्न सफल स्वामी रौनियार जो हाल बङ्गलादेशमा अध्ययनरत हुनुहुन्छ, उहाँहरूले आफ्नो अनुभवहरू सेयर गर्नुहुनेछ। र दोस्रो चरणमा सोलिडारिटीबाट 2059मा एसएलसीमा सहभागी भएर उत्कृष्ट नतिजा प्राप्त गर्नुभएका सौरभ न्यौपाने जो हाल अमेरिकामा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ, उहाँले आफ्नो अनुभवहरू सेयर गर्नुहुनेछ। म यो समय स्वामी रौनियारको लागि दिन चाहन्छु। स्वामी, कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you so much, sir. Firstly चाहिँ म सबैलाई एकदम welcome गर्न चाहन्छु र very much thankful to school and specially SK sir and Hanuk sir for organizing such motivational classes for you aspiring students. And I'm really too grateful to be a part of it and share my wonderful journey during my school days अनि आफ्नो अहिलेसम्मको एक्सपिरियन्सेसहरू। And let's begin. मैले चाहिँ स्लाइड बनाएको छु, तैपनि मेन चाहिँ मैले भनेको कुरामै फोकस गर्नु, त्यो चाहिँ जस्ट एउटा आउटलाइन बनाएको छु, तिमीहरू लाइक त्यसमा फलो गर्न सजिलो हुन्छ भनेर। तैपनि मैले भनेको कुराहरूलाई नै सुन्नु होला, ध्यानले सुन्नु होला, त्यस्तो नोट गर्नुपर्ने केही छैन। मजाले ध्यानले सुनेपछि आफ्नो लाइफमा अप्लाई गर्यो भने नै त्यही नै ठुलो हुन्छ। सो सुरु गरौँ है त सर। ल, गुड मर्निङ डियर स्टुडेन्ट्स होइन, this is me Somi Rauniyar, final year medical student हो रङपुर मेडिकल कलेज बङ्गलादेशमा। अनि अहिले चाहिँ म त्यहीँ पढ्दैछु, फाइनल इयरमा हो। र अब welcome त भनिसकेँ, सबैलाई welcome. अनि my journey है, म चाहिँ सानैदेखि सोलिडारिटी इन्टरनेसनल एकाडेमीमा पढेको हो। नर्सरी चाहिँ मैले घरमै पढेँ, त्यसपछि from KG to right 10, 11 years चाहिँ मैले त्यहीँ बिताएको हो के। So it's like my second home भन्दा पनि हुन्छ। अनि त्यसपछि अलमोस्ट 8 इयर्स ब्याक चाहिँ म तिमीहरूकै फेजमा थिएँ, क्लास 9मा थिएँ। त्यसपछि मैले आफ्नो एसएलसी एक्जामिनेसन दिएँ, त्यसपछि यहीँ पढेँ +2 पनि। अनि त्यसपछि मैले मेडिकल कलेज जोइन गरेँ अनि अहिले चाहिँ म फाइनल इयर मेडिकल स्टुडेन्ट हो। सो मेरो जर्नीमा भन्नुपर्दा एकदम रमाइलो पलहरू भए, लाइक 11 इयर्स भनेको not a small time period के, it's a very long time period. अनि मैले धेरै एकदम रमाइला क्षणहरू, रमाइलो एक्सपिरियन्सहरू बटुलेको छु के आफ्नो स्कुल लाइफमा हुन्छ नि। अनि यो journey, the place where I am होइन, with the place where I stand, the credit goes to first of all my parents obviously होइन, because they were the one who always inspired me, who always not only I put effort on my studies के, they too put effort होइन, जसले गर्दा म आज यो ठाउँमा छु। र सेकेन्डली भनेको त मेरो टिचर्सहरू हो। र स्कुल भनेको मैले भनिहालेँ मेरो सेकेन्ड घर जस्तै थियो। बेसिक कुरा त घरबाट सिकिन्छ, त्यसपछि प्राइमरी एडुकेसन भनेको मैले आफ्नो टिचर्सहरूबाट नै लिएँ। लाइक not only सेकेन्डरीको होइन, starting from primary to secondary teachers, each and every one, they are so friendly, they are so helpful होइन। एकदमै खुसी लाग्छ कि म होइन त्यो जरो के भन्छ राम्रो भएपछि हाँगाहरू राम्रो हुन्छ भन्छ नि, त्यसै गरी म चाहिँ सानैदेखि त्यस्तो स्कुलमा बिलङ गर्नलाई आफूलाई पनि एकदम प्राउड फिल हुन्छ कि। म मात्रै होइन, मेरो बहिनी पनि त्यही स्कुलबाट पढेको, मेरो दादा पनि है। सो एकदम एकदम हामीलाई खुसी र गर्व फिल हुन्छ कि हामी त्यो स्कुलमा बिलङ गर्छौँ। आफै पनि लाइक स्कुल अहिले भिजिट गर्दा एकदम राम्रो, एकदम प्राउड फिल महसुस हुन्छ होइन। त्यसै गरी हार्डवर्क, अभियसली मेहनतको फल मिठो हुन्छ भनिन्छ। हार्डवर्क त एकदमै नेसेसरी हो है, राम्रोसँग पढ्नको लागि, राम्रो अचिभ गोल गर्नको लागि। सेल्फ फोकस्ड हुनुपर्छ क्या, आफ्नो पढाइ गर्नु छ, लाइफमा केही राम्रो, लाइफमा केही बन्नु छ भनेपछि self focus is very very important. त्यसमा फोकस गरेर म पढ्छु, मलाई राम्रो गर्नु छ भनेर त्यसमा ध्यान हुनुपर्छ। र always you need to make yourself aspire to learn something new के। जहिले पनि केही नयाँ कुरा सिक्छौ भने त्यसलाई लिन खोज्ने, त्यसलाई सिक्न खोज्ने, नबुझ्यो भने टिचर्सहरूलाई टाइम टु टाइम सोध्ने, क्वेसन्स गर्ने, त्यो एकदम इम्पोर्टेन्ट हो क्या। अनि त्यसै गरी टाइम स्टडीलाई झन् आजभोलि चाहिँ धेरै नै टाइम म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट छ। जस्तै अहिले फेसबुकको जमाना छ भनौँ, नेटहरूको धेरै यङ्स्टर एजदेखि नै मान्छेहरू एकदम लाइक ग्याजेट्सहरू एन्ड अलमा इन्भल्भ हुन्छ है। हामीहरूको पालामा अभियसली अलिक कम थियो, तैपनि नगर्ने होइन, रमाइलो पनि गर्नुपर्छ, अलिअलि टिभी पनि हेर्ने, अलिअलि फोन पनि चलाउने, but the time towards your study भनेको चाहिँ म्याक्सिमम हुनुपर्छ के। लाइक स्टडीमा टाइम चाहिँ म्याक्सिमम दिनुपर्छ, किनभने तिमीहरूको अहिलेको फेज भने 9-10 it's a very crucial phase, because this phase will determine which faculty or which stream you will join होइन after school. That decision is very very tough के। एन्ड अहिले नै तिमीहरूले आफू पढाइमा कुनमा मलाई इन्ट्रेस्ट छ, कुनमा म लाइक फ्युचरमा जान्छु जस्तो लाग्यो भनेर अहिले नै ध्यानले राम्रोसँग पढ्यो भने तिमीहरूको फ्युचरमा पनि तिमीहरूले डिसाइड गर्न सक्छौ, आफ्नो करियरलाई गाइड गर्न सक्छौ आफैले कि होइन मलाई त यो फिल्ड राम्रो छ, मलाई यो फिल्ड जाँदा लाइक राम्रो हुन्छ भनेर। सबै तिमीहरूको हातमा हो कि अहिले लाइक। अनि यो फेजलाई चाहिँ यतिकै भन्दा पनि अलिक सिरियसली जस आफ्नो पढाइमा राम्रोसँग म्याक्सिमम् टाइम दियो भने चाहिँ तिमीहरूले फ्युचरलाई आफैले आफैलाई सेक्योर गर्न सक्छौ क्या। अनि भयो studious environment at home and school. Obviously त्यो आफैले बनाउने हो र स्कुलको त भन्नै पर्दैन, इच एन्ड एभ्री लाइक टिचर्सहरू प्लस त्यहाँको एक्जाम प्याटर्न्सहरू, एक्जामहरू भयो, टेस्टहरू भयो, इच एन्ड एभ्रिथिङले हामीलाई एकदम इभ्यालुएट गर्न र हाम्रो विक पोइन्टहरू पत्ता लगाउन हेल्प गर्छ। तिमीहरू चाहिँ सकेसम्म त्यसको पार्ट हुन सिक्नुपर्छ, त्यसको पार्ट हुने, आफ्नो कमी कमजोरी, आफ्नो विक पोइन्ट्सहरूलाई खोज्ने, अनि त्यसपछि त्यसमा हार्डवर्क गर्ने, त्यसलाई इम्प्रोभाइज गर्ने, this is very very necessary. अनि जहिले पनि आफू चाहिँ एकदम अप्टिमिस्ट हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, लाइक गर्नेछु म र राम्रै गर्छु म, मैले ट्राई गर्यो भने अभियसली राम्रो हुन्छ मेरो, राम्रोसँग मैले आफ्नो मेहनतले गर्यो भने अभियसली किन अचिभ गर्न सक्दैन गोल। अनि कोही पनि तलमाथि भन्ने हुँदैन, सबैमा आफूले एफोर्ट लगायो भने obviously you will get success. But आफै नै आफैलाई लो फिल गर्यो, सेल्फ इस्टिम नै भएन, आफैले नै पहिले आफूलाई लो फिल गर्यो भने चाहिँ त्यसरी कहिले पनि अगाडि बढ्न सकिन्न। त्यसमा चाहिँ एकदमै so it depends on you के, it solely depends on you how you like take your studies, how you like take your career and all है। And then yeah, my experiences at school. As I already said, I have like tremendous amount of memories at school with teachers, like with everyone, each and everyone, eh? Because right from childhood only I like began my journey at Solidarity International Academy. And so not only me, it's like एउटा फ्यामिली रिलेसन नै छ क्या, मेरो ड्याडी, मेरो मम्मी सबैले चिन्नुहुन्छ टिचर्सहरूलाई, टिचरहरू पनि घरमा आउनुहुन्छ। इभन यस्तोसम्म भएको कि लाइक 9-10मा अब धेरै त्यो एसएलसीमा अब केही हेल्प माग्नु पऱ्यो भने पनि like they were always available and they were always ready. Even like मेरो घरमै आएर पनि लाइक मलाई केही सोध्नु पऱ्यो भने या मलाई घरमा उहाँहरूकै घरै जानु पऱ्यो भने पनि यस्तो एउटा त्यो के भन्ने एउटा फ्रेन्डली र कजी टाइपको इन्भाइरोमेन्ट थियो क्या लाइक पढ्ने के। So like I feel really blessed on that part है। अनि सो अब I don't know अहिलेको प्याटर्न के भयो 8 इयर्स अगाडि है। सो 8 इयर्स अगाडि चाहिँ मैले कसरी पढ्थेँ, लाइक अब जुन जतिसम्म मलाई याद छ 8 इयर्समा धेरै कुरा बिर्सी पनि सकेँ, तैपनि जति मलाई याद छ, जति मैले जसरी पढ्थेँ होइन त्यो कुरा चाहिँ, र जुन जुन सब्जेक्ट थियो हाम्रो, मेबी अब अहिले चेन्ज भयो कि भएन, I have no idea है। सो त्यो जुन जुन जे पढ्थेँ त्यसलाई चाहिँ म यसो समराइज गरेर यसो भन्दा तिमीहरूलाई पनि एउटा प्रोत्साहित हुन्छौ जस्तो लाग्यो होइन। मैले कसरी पढ्थेँ, दिदी कसरी पढ्नुहुँदो रहेछ भनेर जस मलाई जति याद भएसम्म चाहिँ मैले एउटा सानो सेयर गर्न खोज्नेवाला छु है।
जस्तै कुरा गरौँ हाम्रो सोसियल स्टडिज है। सोसियलमा हामीहरूको अहिले पनि होला मेबी है, लाइक नेपालको म्याप हुन्छ एउटा, अनि एउटा कन्टिनेन्टको म्यापहरू हुन्छ है। सो पढाइलाई चाहिँ कस्तो भन्दाखेरि बोरिङ वेले कहिले पढ्नुहुन्न कि, बोरिङ वेले पढ्यो भने तिमीहरूलाई पढ्न पनि मन लाग्दैन, 10 मिनटभन्दा धेरै कन्सन्ट्रेसन पनि हुँदैन, ध्यान पनि हुँदैन। सो पढाइलाई चाहिँ रमाइलो बनाउन खोज्ने हो कि, त्यो आफ्नै हातमा छ कि रमाइलो बनाउन खोज्ने। I know कुनै कुनै टपिक्सहरू अलिक बोरिङ हुन्छ, लाइक एचइपीको अलिअलि लाइक त्यो कुनै कुनै अब या मेमोराइज गर्नुपर्ने कुराहरू होइन अलिक बोरिङ हुन्छ, but it's on your hand के, त्यसलाई अलि रमाइलो गरी पढ्न सकिन्छ कि कसरी अलि हुन्छ नि त्यसलाई अलिकति मोडिफाई गरेर पढ्न सकिन्छ कि, त्यसरी त्यो आफूले बनाउन खोज्ने हो कि। अनि त्यसपछि पढाइमा इन्ट्रेस्ट पनि लाग्छ, तिमीले पढाइमा टाइम पनि धेरै दिन सक्छौ, प्लस आफ्नो गोल पनि अचिभ गर्न सक्छौ। सो म्यापहरू प्र्याक्टिस गर्ने कि अहिले त तिमीहरूलाई त्यसको लागि एकदम टिचरकै गाइडेन्स, टिचरले हात समातेर प्र्याक्टिस गर्नु पर्ने पनि छैन, तिमीहरू अब आफै ठुलो भइसक्यो। र अहिले यो भनेको दो अब तिमीहरू स्कुल जान पाएनौ, बट it's golden opportunity के, आफै घरमा प्र्याक्टिस गर्न सक्छौ, आफैले नोट्स बनाउने। जस्तै जोग्राफीको कुरा गर्दा I still remember त्यो के भन्छ गल्फ बे डेफिनेसन्सहरू एकदम कन्फ्युजिङ हुन्थ्यो कि, एन्ड त्यो 9 हो कि 10 I don't exactly remember है, बट अभियसली दुवैमा छ geography and it is so confusing के, अनि त्यो एक्जाममा आउँथ्यो पनि। सो इभन जेसिका मिस अहिले पनि हुनुहुन्छ, उहाँले पनि मलाई लाइक आफै नोट्स बनाएर सबैमा डिस्ट्रिब्युट गर्ने पनि भनेर इन्सपायर गर्नु भएन। त्यसपछि मैले आफै पनि बनाएँ त्यो नोट्स है, सबै छुट्टैकै डेफिनेसन्सको मात्र नोट्स के, जियोग्राफीको सबै डेफिनेसन्सहरूको। त्यसो भयो भने तिमीलाई लास्ट मोमेन्टमा समराइज गरेर रिभिजन गर्न एकदम सजिलो हुन्छ कि। त्यो तिमीहरूले आफै अहिले पनि स्टार्ट गर्न सक्छौ कि, अहिले धेरै लाइक कोर्स पास पनि छैन, बिस्तारै अहिले तिमीहरूसँग पनि टाइम पनि छ। यो भनेको त दो अब यो स्कुल जान पाइरहेन, तर यो भनेको तिमीहरूले आफ्नो सेल्फ फोकस गर्न सेल्फ टाइम पाएको हो कि झन् आफै डेफिनेसन्सहरूको एउटा बनाउने, छुट्टै कपी बनाउने, त्यसमा डेफिनेसन्सहरू मात्र लेख्ने। अनि म्यापहरू त एकदम सजिलो छ, कन्टिनेन्टको म्याप त एटलास खोल्यो, त्यसपछि जुन जुन त्यो क्वेसन ब्याङ्कमा हेऱ्यो कुन कुन युजली सोधेको छ लाइक एक्जाममा, एक्जाम ओरिएन्टेड भएर पढ्नको लागि चाहिँ, अथवा यतिकै पनि यो भनेको not only for this moment के, यो भनेको तिमीहरूलाई पछि फ्युचर लाइफमा नै काम लाग्छ। एभ्री लाइक म्यापहरूको लोकेसन थाहा भयो, यो कन्ट्री यहाँ सिचुएटेड छ, यो कन्टिनेन्टमा छ, यो भनेको चाहिँ तिमीहरूको जेनरल नलेजलाई पनि इन्क्रिज गर्छ कि। एन्ड लेटर अन होइन अरूहरूको क्राउडमा फेस गर्दा पछि काठमाडौँ नै जान भनौँ या अहिले मै हेर अर्को कन्ट्रीमा गइरहेको छु, मैले not only Nepal कि इन्टरनेसनल स्टुडेन्टलाई फेस गर्नुपर्छ कि, not only नेपालको, not only like बङ्गलादेशको भनौँ, not only इन्डियाको, धेरै कन्ट्रिजबाट त्यहाँ मान्छेहरू आउँछन् एन्ड सबैलाई कम्पिटिट गर्नुपर्छ। And each and every one are so competent and so much studious on their own के। सो यस्तो अहिलेदेखि नै तिमीहरूले आफ्नो नलेजलाई वाइड राख्यो भने, अलिक सिक्न खोज्यो भने पछिको कम्पिटिसनमा नि तिमीहरूलाई एकदम हेल्प गर्छ। सो यो एउटा भयो है, यसरी प्र्याक्टिस गर्ने। जस्तै अहिले के छ थाहा छैन, बट यस्तै गरेर हुन्छ नि, यस्तै आइडिया लगाउने कि कसरी हुन्छ आफ्नो टाइमलाई फ्रुटफुल बनाउने र आफ्नो नोट्स बनाउने, त्यस्तोहरूले एकदम हेल्प गर्छ। भनिहालेँ not only like अहिले तिमीहरूको 9को एक्जामलाई भन या 10को एक्जामलाई, यसले चाहिँ तिमीहरूलाई फ्युचरसम्म पनि एकदम काम दिन्छ कि हो। अनि तिमीहरूलाई याद आउँछ नि, अनि ए कति खुसी लाग्छ। जस्तै म मेरो एक्सपिरियन्स भन्छु हेल्थ इन्भाइरोमेन्ट पपुलेसनमा है, क्लास 8 हो कि 9मा सुनिता मिस हुनुहुन्छ कि हुनुहुन्न I don't know है, बट उहाँले पढाउनुहुन्थ्यो हामीलाई। एन्ड उहाँले हार्ट सर्कुलेसन पढाउनुहुन्थ्यो कि, लाइक हार्टबाट ब्लड कसरी लङ्समा जान्छ, लङ्सले प्युरिफाई गरेर कसरी फेरि हार्टमा ब्याक आउँछ अनि पम्प गरेर होल बडीमा सर्कुलेट हुन्छ है। त्यो जुन त्यो दिन मिसले यति राम्रोसँग पढाउनु भएको थियो र मैले पनि राम्रोसँग सुनेको थिएँ। एन्ड स्टिल यो मेरो मेडिकल कलेजमा मैले फेरि त्यो सिक्नै परेन कि, मलाई त्यही मेमोरी यति मजाले फिट भएको थियो मेरो लाइक ब्रेनमा कि it was like so vivid on my mind के। मैले त्यो यति खुसी लागेको थियो मलाई आफै कि ऊ मैले त्यो त स्कुलमा पढेको कुरा मलाई अहिलेसम्म काम लागिरह, त्यो मेडिकलमा अहिलेसम्म मलाई त्यो सिकेको एउटा ज्ञान अर्जन गरेको भनौँ, अहिलेसम्म मलाई यति फ्रुटफुल र यति यति इफेक्टिभ भइरह। कतिले अब त्यहाँ मेडिकल पढ्न आहा त्यति पनि बुझेको हुँदैनन् कि, जुन त्यो स्कुल लेभलमै सिक्ने कुरा हो क्या। So for this thing I really feel grateful to the school and to the teachers who used to give very very quality education and still they are giving. So the thing is it's on your hand के, you need to focus. राम्रोसँग क्लासमा सुन्यौ भने त्यो नलेज जुन गेन गरेको हुन्छ अहिलेलाई मात्र होइन फ्युचरलाई नि धेरै काम लाग्छ। मैले आफ्नै इक्जाम्पल दिइहालेँ, स्टिल I remember होइन, अनि I feel so blessed के। एन्ड इभन मलाई कहिले मिसलाई भन्न पनि मन लाग्छ कि म्याम तपाईँले मलाई सिकाउनु भएको मलाई अहिलेसम्म याद छ। I literally I was so much happy के, because कति कुरा लाग्छ कि फ्युचरमा कुनै न कुनै फेजमा कुनै न कुनै स्कुल भन्दैमा लाइक अब खालि पास गर्ने न हो भन्ने होइन रहेछ कि, कति कुरा सिकेको नलेज फ्युचरमा धेरै ठाउँमा काम लाग्छ कि। अनि लाइक प्र्याक्टिकल वर्क जस्तै हामीहरूकोमा हुन्थ्यो प्र्याक्टिकल लाइक एक्स्ट्रा त्यो हेल्थ इन्भाइरोमेन्ट पपुलेसनमा है। हामीहरू इभन आफ्नो त्यो फिल्ड वर्कमा जान्थ्यौँ, जस्तो हस्पिटलहरूमा धेरै कुरा एक्युमुलेट गर्नुपर्ने हुन्थ्यो। सो यसले चाहिँ हामीलाई एकदम फरवर्ड हेल्प गरेको छ। जस्तै अहिले नै भनौँ, कम्प्युटरकै वर्क्सहरूमा हामीलाई यो स्लाइडहरू प्रिपेयर गर्नु पर्थ्यो, यस्तै जसरी मैले अहिले गरेको छु, अनि हामीले प्रिन्ट आउट गर्नु पर्थ्यो। यसरी चाहिँ हामीहरूलाई एक स्टेप अगाडि लग्छ क्या। एन्ड त्यो पछि पनि फ्युचरमा धेरै यस्तो हुन्छ, जस्तो अब हामीहरूको अहिले मेडिकलकै कुरा गर्नु पऱ्यो भने त्यो प्रोजेक्ट्स वर्कहरू बनाउनुपर्छ, स्लाइडहरू पेसेन्टको बारेमा प्रिपेयर गर्नुपर्छ, टिचर्सहरूको अगाडि देखाउनुपर्छ। सो त्यो स्कुलमै सिकेको हो, it's not like मैले फेरि सिकेँ या मैले त्यो प्र्याक्टिकल वर्कहरू भनिहालेँ, त्यो भनेको सिक्नु राम्रोसँग कि। अनि यो त रमाइलो पनि हो, यसमा त धेरै त्यो पढाइ एन्ड त्यो भन्ने पनि हुँदैन, यसमा त गर्न पनि रमाइलो लाग्छ। प्र्याक्टिकल वर्कहरू गर्नलाई, त्यसलाई उ गर्न पनि हामीलाई त एकदम रमाइलो लाग्थ्यो, फिल्डमा जान्थ्यौँ हामीहरू प्र्याक्टिकलहरू गर्ने। सो it's interesting के, यस्तो यस्तो रमाइलो कुराहरू त एकदम मन लगाएर गर्नु के। अनि अर्को भयो नेपालीको है, बोरिङ बोरिङ पनि लाग्छ जस्तो लाग्यो, तैपनि तर प्र्याक्टिस गर्नुपर्छ। अब पढ्नु छ, यो त झन् हाम्रो मातृभाषा हो है, झन् राम्रोसँग सिक्नुपर्छ नेपाली भनेको। अनि यसमा चाहिँ मेन ह्यान्डराइटिङ चाहिँ एकदम प्र्याक्टिस गर्नु, राम्रो गर्नु। इभन लाइक 10सम्म पनि मेरो त्यस्तो खासै राम्रो चाहिँ थिएन है ह्यान्डराइटिङ, बरु 11 12मा चाहिँ अलि राम्रो भयो। अनि त्यही हो, यसमा ह्यान्डराइटिङ चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ। र ग्रामर व्याकरणको त्यो बुक्सहरू हुन्छ नि, त्यो प्र्याक्टिस बुकहरू सायद प्र्याक्टिस गर्छौ क्यारे तिमीहरू। सो त्यस्तो बुक चाहिँ लिनु, आफै प्र्याक्टिस गर्ने हो, त्यसमै एन्सर्सहरू पनि हुन्छ त्यसमै। त्यसले चाहिँ एकदम आफ्नो त्यो व्याकरण जुन पछि सोध्छ 9 10मा पनि होइन, एक्जामहरूमा, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसलाई प्र्याक्टिस गर्यो भने एकदम लाइक राम्रोसँग लाइक राम्रो मार्क्स ल्याउन सकिन्छ नेपालीमा है। अनि म्याथ्सको कुरा गरौँ, म्याथ्समा त भनिन्छ प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, त्यस्तै हो। मतलब म्याथ भनेको प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस, जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुन्छ म्याथमा चाहिँ। अनि म्याथमा चाहिँ म आफ्नै यहाँ एसके सरको है त्यो एक्सपिरियन्सबाट सेयर गर्न चाहन्छु। उहाँले चाहिँ के भन्छ, म्याथ्समा त्यो एउटा ऱ्यापिड क्विज जस्तो खेलाउनुहुन्थ्यो कि, क्वेसन्स दिने अनि लाइक छिटो छिटो सल्भ कसले गर्छ, अनि त्यसले हामीलाई एकदमै प्रोत्साहित गर्ने कि होइन म छिटो सल्भ गर्छु भनेर पुरै छिटो छिटो है सबजना लाइक छिटो छिटो त्यो सल्भ गर्नमा लाग्ने है। अनि आफूले गरेपछि कति खुसी लाग्ने कि, एकदम लाइक कम्पिटिसन जस्तो हुन्थ्यो कि। अनि त्यसले चाहिँ कस्तो रमाइलो टाइपको प्र्याक्टिस हुने कि, एकदम लाइक it's not boring पनि नलाग्ने है। एकदम लाइक क्वेसन दिनुहुन्थ्यो, छिटो छिटो सल्भ गर्यो अनि फेरि अर्को क्वेसन दियो, त्यसो एकदम एकदमै आफूलाई एक्टिभ पनि बनाउँथ्यो, एकदम क्विकली सल्भ गर्ने म्याथ प्रब्लमहरू है। अनि यस्तो यस्तो कुराहरूमा चाहिँ पार्टिसिपेट गर्ने, आफूहरू राम्रो गर्न खोज्ने अनि हेल्दी कम्पिटिसन दिने क्या। It's not like उसले गर्यो भनेर त्यो हुन्छ नि डाँट गर्ने या त्यस्तो होइन कि, अनहेल्दी कम्पिटिसन, हेल्दी कम्पिटिसन गर्नुपर्छ कि उसले गर्यो भने म पनि गर्न सक्छु नि, म किन कम छु र, मैले पनि ट्राई गरेँ भने, मैले पनि एफोर्ट लगाएँ भने त म पनि गर्न सक्छु नि भनेर त्यसरी ट्राई गर्ने के म्याथ्सलाई चाहिँ है। अनि जो हाम्रो स्कुलमा हुन्थ्यो त्यस्तो रमाइलोसँग पढाउनुहुन्थ्यो, सो मन लाएर पढिन्थ्यो, राम्रो पनि गरिन्थ्यो, सो राम्रो मार्क्स पनि आउँथ्यो है। त्यसको लागि चाहिँ एकदम ग्रेटफुल छु। अनि त्यसै गरी इङ्ग्लिस भनेको it is not only for like school level, यो त अभियसली एभ्री वान नोज होइन, यो अहिलेको एउटा ग्लोबल वे अफ कम्युनिकेसन होइन, ग्लोबल मिडियम हो यसको कम्युनिकेसनको। इङ्ग्लिस भनेको एकदमै इम्पोर्टेन्ट हो तिमीलाई पछि कोहीसँग लाइक इन्टरनेसनल फिल्डमा लाइक डिल गर्न, कम्युनिकेसन गर्न। सो अहिले नै यो तिमीहरूको बेसिक एउटा स्ट्रङ बनाउँछ कि स्कुलले, आफै पनि प्र्याक्टिस गर्ने, प्लस लाइक राइटिङहरू प्र्याक्टिस गर्ने, एसेसहरू प्र्याक्टिस गर्ने, आफूले प्र्याक्टिस गरिरह्यो भने त्यसलाई गोल अचिभ गर्न सकिन्छ कि। यो भनेको चाहिँ एकदम लाइक आफ्नो इङ्ग्लिस स्पिकिङलाई कसरी, अहिले त तिमीहरूको झन् यति यति अभाइलेबल छ रिसोर्सेसहरू, जस्तै युट्युबहरू भयो, त्यसमै आफै भिडियोजहरू हेर्ने, इङ्ग्लिस स्पिकिङको लाइक अलिकति लाइक प्रोनाउन्सिएसनहरू कस्तो छ लाइक उता अब्रोडहरूको मान्छेहरूको, त्यो आफैमा पनि एउटा ऊ हो कि। खासै 9 10मा it's not tough होइन English to get a good score or to pass the like English subject, but आफूलाई नै फ्युचरलाई राम्रो गर्नु छ भने चाहिँ अहिले फ्री टाइम छ तिमीहरूको, हेर होइन इङ्ग्लिस त्यो भिडियोजहरू हेर, कम्युनिकेसनहरू गर्न खोज आफैमा पनि, साथी साथीमा या with teachers, it will really like take your skill to next level के। अनि आयो कम्प्युटर है। कम्प्युटर भनेको त अभियसली अब computer and I think few of them have chosen account है, तैपनि कम्प्युटर त 7 8मा त पढ्यो नै होला क्यारे, 5देखि नै हुन्छ होइन। सो कम्प्युटरमा पनि यो भने पनि पछि सिक्ने कुरा होइन, अन्टिल एन्ड अनलेस तिमी अब IT फिल्डमा जान्छौ या कम्प्युटर इन्जिनियरिङ त्यस्तोमा नगएसम्म यो भनेको तिमीले जुन स्कुलमै सिक्यौ त्यही हो कि। लाइक पछि अब भनौँ हामी मेडिकल फिल्ड नै भयो या नर्सिङ फिल्ड, कुनै पनि फिल्डमा जोइन गरेपछि फेरि त्यो सिकिन्न कि दोहोऱ्याएर हुन्छ नि, अन्टिल एन्ड अनलेस तिमी छुट्टै अब ट्रेनिङै लियो भने। सो यो भनेको अहिले नै तिमीहरूले जुन नलेज राम्रो जति राम्रोसँग लियो त्यति नै पछि काम लाग्छ and it's very much necessary. Like ल्याबमा गएर गेम खेल्नु सट्टा होइन, यसो टिचरले केही टास्क नदिए पनि आफै प्र्याक्टिस गर्ने, विनवर्डहरू प्र्याक्टिस गर्ने, एचटिएमएलहरू पनि प्र्याक्टिस गर्ने, त्यसरी आफ्नो स्किल एकदम बढाउँछ कि। मेन आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो कि, इन्ट्रेस्ट हुनु पऱ्यो पढ्नमा, इन्ट्रेस्ट हुनु पऱ्यो लाइक होइन मलाई केही नयाँ सिक्नु छ भन्नेमा इन्ट्रेस्ट भएपछि त्यो आफै गरिन्छ कि, सकिन्छ। आफूले आफूले मन लगाएर पढ्नुपर्छ अनि अगाडि बढ्न सकिन्छ कि। अब key points to achieve your goal है। यो as I already mention, hard work, hard work, hard work. There is no shortcut to success. Hard work is very much important and एकदम क्रुसियल हो। Hard work, without hard work you can't achieve your goal के। Yeah, there are some like एकदम जिनियस भन्ने या ट्यालेन्टेड भन्ने, and those are very rare, and to make those talent effective also you need hard work के। Without hard work you can't achieve your goal. सफलताको भन्छ नि क्या, मेहनतको फल मिठो हुन्छ, सफल भइन्छ। त्यस्तै हो, जति मेहनत गर्यो त्यति लाइक जति हार्डवर्क गर्यो त्यति आफ्नो आउटपुट धेरै हुन्छ कि। जति आफूले इनपुट राम्रो दियो, जति टाइम दियो आफ्नो उसमा स्टडिजमा, त्यति नै आफ्नो आउटपुट पनि राम्रो हुन्छ। मेरो चाहिँ आफ्नो लाइफको मेन थिम नै यो थियो, हार्डवर्क र कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भन्नाले नट आज पढ्ने फेरि अब अल्छी लाग्यो भोलि होस्, अब फेरि पर्सि पढ्छु, फेरि अल्छी लाग्यो भोलि कहिले आउँदैन है, भोलि भोलि गऱ्यो भने चाहिँ। सो not tomorrow टुमोरोलाई वेट गर्नु हुँदैन कि, let's study today नै, let's make that consistency नि। थोरै भए नि पढ्ने, ठिक छ आज धेरै पढ्न मन छैन, एकछिन पढौँला, आधा घन्टा पढौँला होइन, तर you need to be consistent at your studies के, because कन्सिस्टेन्सीले नै आफूलाई राम्रो ठाउँमा पुऱ्याउँछ, राम्रो गोल अचिभ गर्छ, त्यो हो कि। अनि टाइम म्यानेजमेन्ट मैले भनिहालेँ, अहिलेको झन् सिचुएसनमा यो अहिले यो टेक्नोलोजीहरू, यो मोबाइल्सहरू, ल्यापटप्सहरू, ग्याजेट्सको बेलामा झन् लाइक स्टुडेन्टहरूलाई टाइम हुन्छ नि डाइभर्ट हुने झन् धेरै अपर्च्युनिटी दिएको छ कि। बट राम्रो पनि हो, तिमीहरू त्यसको लागि राम्रोसँग युटिलाइज गर, त्यसबाट सिक, पढाइकै कुरा हेर यसो कहिलेकाहीँ इन्टरटेनमेन्ट पनि चाहिन्छ लाइफमा, चाहिन्छ इन्जोयमेन्ट, बट टाइम यसो पढाइलाई नै फोकस गर, पढाइ रिलेटेडलाई पनि युज गर आफ्नो त्यो अहिलेको झन् यो यस्तो टेक्नोलोजी इरालाई त राम्रोसँग आफ्नो पढाइ रिलेटेड नै कुराहरू हेऱ्यो भने पनि एकदमै इफेक्टिभ, एकदम राम्रो हुन्छ। अनि अर्को भनेको चाहिँ रुटिन र सेल्फ नोट्स, यो एकदम इफेक्टिभ हुन्छ अन my personal experience होइन, पर्सनल पोइन्ट अफ भ्यू नै। लाइक अब if you are not prepared होइन, if you are not like if you had not make routine कि म आज के पढ्छु भने के पढ्ने के नपढ्ने जस्तो हुन्छ कि। सो एक हप्ताको या एक महिनाकै, एक एक हप्ताकै ठिक हुन्छ बरु, एक हप्ताको ल म आज यो सकाउँछु, भोलि यो सकाउँछु, पर्सि यो पढ्छु, पर्सि अब सोसियलको म्याप्सहरू प्र्याक्टिस गर्छु, अब निको पर्सि चाहिँ म्याथ्सकोहरू गर्छु भनेर एउटा आफ्नो हुन्छ नि एउटा आउटलेट के, त्यसमा एउटा रुटिन जस्तो बनायो भने अनि बिहान उठ्यो, बिहान उठेपछि खाजासाजा खाएर अब पढ्न मन लाग्ने बेलामा हेऱ्यो मेरो रुटिनमा आज के रहेछ, अनि त्यसलाई पढ्न, त्यसलाई अचिभ गर्न खोज्ने के। ठिक छ आजको रुटिन अनुसार भ्याएन भने केही छैन, एक दुई दिन लास्टमा एक्स्ट्रा दिने, जुन त्यो नभ्याएको कुरा या घरमा केही अलमल भयो या भ्याएन भने पछि गर्ने, तर एउटा रुटिन बनाएर पढ्ने बानी भयो भने चाहिँ फोकस भइन्छ कि, यताउति डाइभर्ट भएन, के पढ्ने के नपढ्ने जस्तो हुँदैन। रुटिन बना। अनि तिमीहरूको त झन् अहिले लाइक स्कुल लेभलमा भनेको एकैचोटि 7-8वटा सब्जेक्ट्स हुन्छ, सबैलाई कभर अप गर्नुपर्ने हुन्छ, सबैलाई टाइम दिनुपर्ने हुन्छ, एउटैमा फोकस गरेर हुँदैन। सो त्यही अनुसार आफू अनि आफ्नो विक पोइन्ट के, जस्तै स्कुलमा हुन्छ कति टेस्टहरू भइरहेको हुन्छ, टर्म एक्जाम्सहरू भइरहेको हुन्छ, त्यसमा आफ्नो विक पोइन्ट कुनमा सब्जेक्ट्समा कम आएको, कुनमा मैले अझ खोजे जस्तो हुन्छ नि अचिभ गर्न सकेन गोल, त्यसरी त्यो जुन आफ्नो विक पोइन्टहरूलाई फोकस गरेर त्यसलाई इम्प्रोभाइज गर्न खोज्ने के। अनि रुटिनमा त्यही अनुसार जुन आफ्नो विक पोइन्ट छ, म जस्तै नेपालीमा अलिक कमजोर छु, व्याकरणहरू आइरहेन, त्यसलाई 2-3 दिन दिने, त्यसलाई बढी टाइम दिने। जुन अब आउँछ जस्तै अब कम्प्युटरहरू एक्जाम हिसाबले त सजिलै हुन्छ कम्प्युटरहरू, अकाउन्टहरू, सो त्यसमा अलिक कम टाइम दिने आफ्नो हिसाबले कि यो भनेको it depends on individual के। I can't make your routine होइन, you can't make a routine for everybody else. यसमा आफ्नो सेल्फ रुटिन बनाउने कि आफ्नो विक पोइन्ट, किनभने आफैलाई थाहा हुन्छ नि, अरूले त भन्न सक्दैन कुनमा आफूलाई इन्ट्रेस्ट छ या कुनमा आफू कमजोर छ। अनि आफै नोट्स बनाउने कि जुन कुरा आफूलाई, जस्तै मैले भने सोसियलको डेफिनेसन्सहरूको बनाउने, जस्तै हेल्थ एडुकेसन पपुलेसनको पनि बनाउने, जुन किनभने त्यसमा जति राम्रो लेख्यो, हेल्थ एडुकेसन पपुलेसन भनेको त पुरै एउटा थ्योरी सब्जेक्ट जस्तो हो है, त्यो लाइक जुन त्यो रिटर्नमा आउँछ।
अनि त्यसमा चाहिँ जति अब आफूले नयाँ नयाँ कुराहरू लेख्यो, जति त्यो नलेजहरू ग्रास्प गर्न सक्यो बुकबाट, त्यति उ गर्ने कि। अनि बुकको कुरामा जस्तै अब सोसियलमा हामीले एकताको सायद पढ्थ्यो क्यारे, प्लस जो अब एकदम राम्रो गर्न चाहन्छ होइन, मलाई राम्रो पढ्नु छ, अझ म खतरा गर्न चाहन्छु, मलाई राम्रो मार्क्स ल्याउनु छ होइन, त्यस्तोहरूलाई चाहिँ अझ मिल्छ भने अरू बुक पनि हेर्ने के। हामी पनि हेर्थ्यौँ अरू पब्लिकेसनको बुकहरू, कुनै कुरा कुनैमा राम्रो हुन्छ, कुनै कुरा अरू बुकमा राम्रो हुन्छ कि। So if possible, like, try to gather more information from different books के। लाइक सोसियलको लागि चाहिँ मलाई याद भएसम्म मैले त्यस्तो गर्थेँ है। दुई तिनवटा बुक थिएँ, कुनैमा लाइक अन्डरस्ट्यान्डिङ राम्रोसँग दिएको हुन्छ, कुनैमा पिक्चर्सहरू राम्रो दिएको हुन्छ। सो त्यही अनुसार आफूले धेरैवटा त्यो सोर्सेसहरूलाई ग्यादर गर्ने कि, अनि कुनबाट लाइक इन्फर्मेसन लिँदा सजिलो हुन्छ त्यस्तो गर्ने कि। अनि confidence but never over confident है। यो चाहिँ म आफ्नै लाइफको एउटा एक्सपिरियन्स सेयर गर्छु है। सानैदेखि म चाहिँ स्कुल त्यहीँ पढेको, so I was very much blessed and lucky होइन। म चाहिँ सानैदेखि फर्स्ट हुन्थ्यो कि लाइक एभ्री टर्म एक्जाममा र पछि फाइनल एक्जाममा पनि। अनि के भन्छ, तैपनि त्यो एउटा कन्फिडेन्स चाहिँ हुन्थ्यो होइन, मैले राम्रो गरेछु भने राम्रो रिजल्ट आउला। अनि तर कहिले पनि त्यस्तो भएन क्या, लाइक मलाई कि ओभर कन्फिडेन्ट होइन, म त राम्रो गरिहाल्छु या म ल भइ नै हाल्छु फर्स्ट भन्ने त्यस्तो गर्नु पनि हुँदैन कि। ओभर कन्फिडेन्टले जहिले पनि आफूलाई रुइन गर्छ कि। अनि यसमा पनि I am very much grateful to school है। They used to inspire like student like us when के भन्छ within they used to provide scholarship to the like topper है, फर्स्ट हुनलाई। सो मलाई कहिले पनि मन्थली फी परेन क्या सानैदेखि। So for that I am very much grateful. यसले इन्सपायर गर्छ क्या आफ्नो लाइक राम्रो गर्नलाई। अनि कहिले पनि लाइक आफ्नो फेलियर लाइक भइहाल्यो भने, मैले गर्न सकिनँ आफ्नो गोल भने हेजिटेट गर्नुहुन्न, रिभिजन गरिरहनुपर्छ र प्र्याक्टिस त एकदम इम्पोर्टेन्ट हो, चाहे त्यो म्याथ्स होस् या लाइक ह्यान्डराइटिङ प्र्याक्टिस होस् नेपालीको या एसे प्र्याक्टिस होस् इङ्ग्लिसको। अनि अलवेज अलवेज क्युरियस हुनुपर्छ, मैले भनिहालेँ, नयाँ चिज सिक्न, नयाँ चिज सिक्यो भने ब्रेनलाई पनि स्ट्राइक गर्छ त्यो कुरा, टाइम एन्ड अगेन त्यो सिकिरह्यो भने, रिभिजन गरिरह्यो भने। अनि lastly always give your 100% के, रिग्रेट नहोस् कि मैले किन पढिनँ स्कुल लेभलमा राम्रो, किन मैले राम्रो गरिनँ, त्यो रिग्रेट चाहिँ नहोस् है। Always give your 100% है। अनि यो चाहिँ हिजो स्कुल गएको थिएँ, सरले पनि भन्नुभयो, ऊ तिम्रो नाम छ त्यहाँ होइन, खिच, भाइ बहिनीहरूलाई ऊ अलि प्रेरणा हुन्छ, अलि उनीहरूलाई इन्सपायर हुन्छ, तिमीहरूको पनि नाम आउन सक्छ यता होइन, र यत्रो वर्षपछि त्यहाँ आफ्नो नाम हेर्दाखेरि एकदम खुसी लाग्न सक्छ आफैलाई नि। So I'm very much like I feel very much proud के। म र मेरो बहिनी चाहिँ दुवैजना हामी स्कुल टपर हो है। So very much blessed and very much lucky है। अनि त्यही हो, आफ्नो सक्सेसलाई नै आफ्नो इन्सपिरेसन बनाउने कि। त्यो हेर्दाखेरि मलाई आफै एकदम खुसी भयो र एकदम प्राइड फिल भयो। तिमीहरूको पनि नाम आउँछ यसमा, तिमीहरूले राम्रोसँग मिहिनेत गर्यो भने पछि कति वर्षपछि आफ्नो स्कुलमा गएर हेर्दाखेरि आफैलाई नै एकदम खुसी लाग्छ कि। सो त्यसमा चाहिँ आफ्नो एफोर्ट लाउनु, कहिले पनि आफ्नो एफोर्ट दिनबाट पछि नहट्नु। अनि लास्टमा चाहिँ यो अब मेडिकल स्टुडेन्ट भएर ल लगभग सबैलाई थाहा नै भएको कुरा हो है। यो अब अहिले यो कोरोनाको जुग छ यसमा है, पेन्डेमिक। सो आफ्नो प्रिभेन्टिभ मेजर्सहरू एकदम राम्रोसँग उ लिएर बस्नु, आफ्नो पेरेन्ट्सहरूलाई पनि सिकाउनु, हात धुन, डिस्टेन्स मेन्टेन गर्न, मास्क लाउन, लाइक कफिङ स्निजिङ गर्दाखेरि आफ्नो माउथ कभर गर्न र सकेसम्म क्राउडेड प्लेसहरूमा नजान, अनि के गरी अनवेल छ भने लाइक सिक मेडिकल एटेन्सन होइन, ऊ गर्नको लागि त्यो हेल्प माग्नु है टिचर्स ऊ हस्पिटलहरूको। त्यही हो, लगभग सकेँ। लास्टली त्यही हो होइन, लास्टली the theme भनेको त्यही हो, always try to make an effort के। कहिले पनि म सक्दिनँ नभन, always believe like yes I can and I will do it, because त्यसले नै तिमीहरूलाई एकदम अगाडि पुऱ्याउँछ र अगाडि फ्युचरमा गर्न सक्छ। पहिले आफूमा हरेस मान्यो भने कहिले अगाडि बढ्न सकिन्न। एन्ड कहिले पनि त्यस्तो नसोच कोही एकदम ट्यालेन्टेड हुन्छ या कोही एकदम ब्रेनी हुन्छ, कोहीको आइक्यू धेरै हुन्छ, यो आफै आफूमा हो। होला कोहीले छिटो सिकिन्छ, कोहीले ढिलो सिकिन्छ, तर मेन भनेको आफैमा हो कि तिमीहरूले आफै ट्राई गर्यो भने, आफै एफोर्ट लगायो भने राम्रो हुन्छ। र जुन आफ्नो अपर्च्युनिटी छ, जुन स्कुलले दिएको इन्भाइरोमेन्ट छ, स्कुलको टिचर्सहरू जुन यति अभाइलेबल छ, त्यसलाई युटिलाइज गर्न सिक के, युटिलाइज गर्न सिक, बुकहरू हेर्न सिक, आफै पढ्न सिक। मेन युटिलाइज गरेपछि तिमीहरूले आफै आफ्नो फ्युचर आफै बनाउँछौ, आफ्नो करियर आफ्नो गोल ओरिएन्टेड भएर पढ्न सिक। त्यसपछि तिमीहरूले आफै एकदमै राम्रो अचिभ गर्न सक्छौ र कहिले पनि हरेस खानु हुँदैन। त्यही म भन्न चाहन्छु, always believe that yes I can भनेर। यति भन्दैमा म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। And very best wishes to all of you है, अगाडि एकदम राम्रो गर्छौ तिमीहरू।
Thank you sir. Somi, good morning है। हामी when she was as a student, I myself found her very excellent, very eager to know everything. Every day she was ready. When someone is asking, she will be the first one to ask the to see that person, what he or she is asking. So that energy was there with her. That's why due to her, that energy, she came first in Makwanpur also. So that is the most encouraging things which I found within herself. I think still it is there. So
Right. So I'm just gonna see here. I'm just gonna talk to you about stuff that I could have done if the time would let me go back, that kind of thing. I was you guys at one point of my life, right? So तिमीहरू जस्तै म यताउति थिएँ, अहिले यहाँसम्म आएँ। I just want to talk to you about some things what I could have done differently if time would let me go and stuff, which is not possible. It sounds very fanatic, but yeah, I'm just gonna share my experience, रमाइलो कुराहरू, मेरो गल्तीहरू, त्यो मैले चाहिँ कसरी सुधार्न सक्छु यताउति। अलिकति अब धेरै टाइम छैन, जति मिल्छ त्यति होइन, and then we can talk. Let's get right to it. I'm gonna start with, like मलाई
Saurabh.
Yeah. नमस्ते, नमस्ते, माया मिस, माया मिस पनि आउनुभयो ल। All right, let's get at it. होइन, मलाई म I think a lot of my teacher can vouch for me as well. होइन, मलाई सबसे अल्छी लाग्ने कुरा चाहिँ होमवर्क थियो क्या उसमा। Like when I throughout, I don't think I ever did homework honestly. The only homework I probably did honestly was social studies, Jessica मिसको, किन भन्दा you would get a hefty नराम्रो गाली खाइन्थ्यो यताउति होइन। अनि अर्को उत्तम सरको होमवर्क गरिन्थ्यो है, उत्तम सरको त पिटाइ नै खाइन्थ्यो यताउति। त्यही भएर like, and then I was thinking like why होइन, मैले चाहिँ किन अहिले आएर चाहिँ के हुन्छ, मलाई के रियलाइजेसन हुन्छ भनेपछि होइन, होमवर्क is necessary होइन, homework is necessary, but it doesn't has to be boring as well क्या हुन्छ नि। मलाई चाहिँ किन हुन्थ्यो भने एक त अब अलिकता त अब प्यासनेट पनि हुनु पर्यो होइन। अब so there is a way to make homework interesting जस्तो लाग्छ क्या मलाई। अनि the reason why I say homework is necessary is homework is basically होइन, एउटा एक कुरा त the reason why I think teacher gives us homework is not just to like हुन्छ नि यिनीहरूलाई दुःख दिउँ भन्ने, I don't think that's their mentality के हुन्छ नि। त्यो त अभियसली होइन, तिमीहरू सबैलाई थाहा होला, तर I think they want us to त्यो क्लासको बारेमा जान्ने त्यो एउटा छँदैछ होइन, like they want us to learn something about that particular lesson and all that, but more than that, I think they want us to be like हुन्छ नि बिजी हो, त्यो युज टु होस् भनेर रेगुलरली होमवर्क दिनुहुन्छ होला जस्तो लाग्छ कि। लाइक हुन्छ नि, you keep on practicing, you get used to it, you will start working hard. अनि त्यो होमवर्कको पोजिटिभ एडभान्टेज भने नि ओभर the life time त्यही नै हो क्या। मैले चाहिँ कसरी त्यो कुरा किन भन्दैछु भने लाइक अहिले मेरो career, I been working as a software engineer for like past 15 years होइन, सरी, पास्ट 10 इयर्स। अनि I know the importance of like the whole relentless working hard sessions and all that के। किन भन्दा अहिले हरेक कुराहरू, हरेक सेक्टर अफ अकुपेसनहरूमा चाहिँ तिमीहरूले you have to learn every day, you have to evolve every day होइन। त्यसको what does that mean? You are always a student क्या, you are always a student. अनि like you have to keep on learning. अहिले पनि मलाई like every time my job description gets outdated every year हुन्छ नि, every year I have to go back and learn, I have to do homework literally. तिमीहरूले जे गर्छौ त्यही गरेर हुन्छ कि मैले हुन्छ नि गएर पढ्छु। यसो यो the only difference is I don't even have a teacher now, right? I go read online and stuff and I do practice. I do अब प्रोग्रामिङको हुन्छ कि के हुन्छ, प्र्याक्टिस गर्छु। अनि लाइक अनि मलाई चाहिँ अलिक कति कति बेला चाहिँ एकदम अल्छी लाग्छ, के कारणले, अनि त्यो चाहिँ मलाई के लाग्छ भनेपछि maybe I'm not used to doing a lot of homework over the years जस्तो लाग्छ क्या मलाई हुन्छ नि। If I was like हुन्छ नि, मलाई बच्चैदेखि मेरो साथीहरू थियो क्लासमा who love doing homework or at least they were pushy enough to do homework like हुन्छ नि डिलिजेन्टली। अनि मलाई चाहिँ अब मलाई के लाग्यो भने तिमीहरूलाई पनि कतिलाई त्यस्तो होला, कतिजना तिमीहरू maybe you're not like mind as I am, maybe you guys do like doing homework and stuff, right? So I think the way to make homework interesting is हुन्छ नि, मलाई चाहिँ के लाग्छ भने चाहिँ तिमीहरूले बुझेर पढ्यो भने क्या त हाम्रो उसमा चाहिँ स्कुलहरूमा चाहिँ के टेन्डेन्सी छ भनेपछि आवर के अरे हाम्रो पढ्ने तरिका चाहिँ खालि हुन्छ नि एक्जाम पास गर्ने, ल आज यो होमवर्क गर्नुपर्छ। Like, I don't think it's a good idea to किताब खोलेर सारेर होमवर्क सिद्धाउनलाई मात्र मोटिभले होमवर्क गर्नु चाहिँ I don't think it's useful के। I would rather go through that, बुझेर होइन, घोकेर भन्दा नि बुझेर, like understand what's the theme, what the text actually is saying होइन, त्यो बुझेर। अनि I would rather close the book. अनि बरु जे आउँछ त्यो होमवर्क गल्ती भयो भने केही छैन नि त। तिमीहरूलाई होमवर्क गल्ती भएर तिमीहरूले मार्क्स कमाउने होइन, अथवा like you'll get better over the time होइन। Like, I would rather do that कि। अनि त्यसपछि तिमीहरूलाई त्यही नै ऊ हुन्छ जस्तो लाग्छ, त्यही नै बानी पर्छ हुन्छ नि, त्यही नै इन्ट्रेस्टिङ लाग्न थाल्छ जस्तो लाग्छ होइन। अब obviously books are for reference होइन। अब कति कुराहरूले थाहा भएन भने you will have to open the book and refer it and all that stuff, but that's a whole different story होइन। तर कति कुराहरू जस्तो अब कथाको उहरू हामीले पुरा त्यो के नेपालीमा हुन्छ नि विवेचनात्मक उत्तर के के थियो, त्यसमा पुरा गएर खोजी खोजी लेखेर उ गरेर हुन्छ। I would rather read the story, close the book and write. Same thing with social studies, mathematics, similar होइन। Like, I would rather know the formula. You can always refer a formula होइन। Like, can you go and mute? I can see who you are, but please go and mute. All right, thank you. अनि त्यही त, लाइक रेफरेन्स लिने होइन, पढ्ने। You can always refer formulas and everything in math and science and stuff. Obviously you would not तिमीहरूलाई के अरे त्यो उसको अब स्पिडको, भेलोसिटीको सबैलाई अहिले त्यो त नर्मल होला। अब पछि पछि त्यो के के कम्प्लिकेटेड उहरू त you can always refer that, but what I'm saying is just regard book as a reference. अब थिम बुझ, पढ होइन, like understand what the book is saying and then ऊ के अरे, and then I think that's how you can make the homework doing process interesting. Okay? Same thing with the classes. कहिले क्लास त बोरिङ लाग्छ होइन। Classes are sometimes it can get super boring. त्यसमाथि I can totally understand हुन्छ दिनभरि अब आफ्टर तिमीलाई मलाई चाहिँ के के हुन्थ्यो भनेपछि आफ्टर ब्रेक हुन्छ नि, आफ्टर लन्च ब्रेकको classes would kill me, man. Like यस्तो अल्छी लाग्यो हुन्थ्यो, दिन खेलिन्थ्यो, खाइन्थ्यो यताउति, अनि एकदम ऊ हुन्थ्यो। अनि त्यसपछि अब बिच कहिले काहीँ त बिच बिचमा झुप्प निन्द्रा लाग्थ्यो यताउति होइन। अब that is inevitable कति कुराहरू त होइन। Of course it's a human body and stuff, तर if you can engage yourself होइन, त्यो अब केही पढाएर कुरामा चाहिँ if you can like learn, like if you can start understanding the अब त्यसको ऊ के हो, कन्टेक्स्ट के हो, अनि if you start engaging with the teacher हुन्छ नि। अब म्याम सर उता पढाएर बस्ने, तिमीहरू चाहिँ अब बुझाएको छ, अन्डरस्ट्यान्ड भन्नुहुन्छ, यस अन्डरस्ट्यान्ड भनेर यत्तिकै चुप लाएर बसेर अनि त्यो I don't think that's gonna help a whole lot के। That's like अब तिमीहरू त्यत्रो आफ्टरनुन त्यत्तिको उसमा बसेको, I don't think that's useful. त्यही भएर गेट इन्डल्ज विथ टिचर्स होइन, क्वेसन सोध कहाँ छ यता। अब कहिले काहीँ बिर्स्यो भने केही छैन, you can always "Excuse me ma'am, I missed it, can you please repeat that?" भन्नलाई don't hesitate to do that. We are not perfect हुन्छ नि। On that note, we'll go to our second होइन। सेम थिङ, मैले अब अहिले भर्खर भने जस्तो, we are not perfect. त्यही त, लाइफ is, I mean, मैले अलिअलि आफूलाई अब ऊ नोट बनाएको छु। I'm not going like, life is not perfect है। Like don't be scared of any losses and all क्या। लाइफ भनेको इट्स सधैँ सधैँ जित्नुपर्छ, सधैँ फर्स्ट हुनुपर्छ, सधैँ ऊ हुनुपर्छ भन्ने होइन क्या। तर तिमीहरूको इन्टेन्ट चाहिँ त्यो चाहिँ हुनु पर्यो होइन। Like I will always excel भन्ने इन्टेन्ट चाहिँ हुनु पर्यो अभियसली होइन। तिमीहरूको गोल ड्रिम मात्र भएर होइन, गोल हुनु पर्यो होइन। You can dream whatever you want, but you have to have an achievable goal हुन्छ नि त्यो, and you have to go towards that होइन। So you have to obviously target to be a better, like to reach the goal and stuff, but don't expect to win all the time हुन्छ नि। भिक्ट्री भनेको सधैँ हुँदैन। And when I say this, it can be like तिमीहरूको क्लासेस होला, ऊ होला, सधैँ अब माथि अब टप स्टुडेन्ट होला, फर्स्ट, सेकेन्ड, थर्ड, यता फर्स्ट भएन, सेकेन्ड भएन, that's not gonna like that should not define you all the time क्या। किन भन्दा at one point you're gonna get disappointed क्या। सबै तिमीहरूले त्यही नै राख्यो भने लाइक त्यो चाहिँ you're gonna get disappointed, अनि त्यसपछि अनि you will probably crash down hard के हुन्छ नि, तिमीलाई एकदमै डिफिट फिल हुन्छ होला क्या। त्यही भएर be ready for anything, but that doesn't mean लसलाई होला, oh it's okay, के भनेर फेल भएर खुसी हुने भन्ने होइन। लर्न फ्रम that हुन्छ नि, लर्न फ्रम the loss हुन्छ नि, के पुगेन, like what did I do, what did I go wrong. जीवनमा क्लासेसहरूको मात्र कुरा होइन क्या, उसहरूको कुरा मात्र, एनिथिङ, स्पोर्ट्स, लाइफ हुन्छ नि, कति कुरामा रिलेसनसिप हुन्छ नि, anything, like what did I go wrong, just relax, like lay back and think about it के हुन्छ नि, what did I go wrong, and you'll have a time to re
भन्ने।
revive the whole thing and regenerate the whole process. What do I want to do better so that I can achieve my goal better भनेर, होइन? अनि त्यो अब same thing, that's the story for life as well as classes हुन्छ नि। तिमीहरूले अब कहिलेकाहीँ you might do bad in ऊ होला, अब कति कुराहरू अब एक्जामको लागि पढ्छौ, यताउति गर्छौ, अचिभेबल मार्क्स आउँदैन। अनि त्यसपछि then you'll start like हुन्छ नि रिग्रेटिङ यताउति। त्यस्तो गर्नुभन्दा लाइक ऊ गर, आफूले आफूले गर्नुपर्ने मेहनत, आफूले गर्नु राइट वे हुन्छ नि, गर। अनि लसेस, अब कति कुरा चाहिँ लसेसहरू के हुन्छ भने चाहिँ मैले कति कुरा के रियलाइज गर्छु my personal experience, मेरो साथीहरू भनौँ न, होइन? अनि I think the way we learn stuff are different with different people. Okay? Some people learn something differently than the others. हुन्छ नि, तिमीहरूले अब सिक्ने कुराहरू, अब पढ्ने कुराहरू, जान्ने कुराहरू कतिलाई केमा इन्ट्रेस्ट हुन्छ, तर त्यो इन्ट्रेस्ट पनि लाइक I think तिमीहरूको चाहिँ अहिले यस्तो बेला छ कि you can always generate interest in anything के हुन्छ नि। तिमीहरू चाहिँ अहिले चाहिँ त्यो क्लास हाम्रो करिकुलम बनाएकै त्यही कारणले हो कि यो हामीले 10 कक्षासम्म चाहिँ 10 10वटा, नौ नौवटा, तिमीहरू कतिवटा क्लास सब्जेक्ट छ अहिले? कतिवटा क्लास हुन्छ दिनमा? सातवटा, आठवटा, होइन? You'll never do like आठवटा क्लास तिमीले जिन्दगीभर पढिरहन्छ त? अभियसली पढ्दैन नि त, होइन र? There is a reason why you're given this whole range of subject क्या। अहिले चाहिँ तिमीलाई के भनेर चाहिँ this is a basic हो क्या। ल जीवनमा तिमीहरूलाई चाहिँ यस्तो यस्तो भेराइटीहरू छ, like you can always go and choose, narrow down later on हुन्छ नि। अब प्लस टूमा गएर पाँचवटा होला, त्यसपछि अब and then you go and make a concentrate यताउति, होइन? त्यही भएर अहिले चाहिँ you don't have to like हुन्छ नि, अब त्यो म त्यो लर्निङ प्रोसेसमा है, अब म त्यो लर्निङ प्रोसेस छ and I'll come to another topic. त्यसमा चाहिँ अब तिमीहरूलाई कति बेला चाहिँ अब जस्तो तिमीहरूलाई अब कतिजनालाई चाहिँ कति क्लासहरू अब म्याथ गाह्रो लाग्छ यताउति अभियसली, होइन? कतिलाई math is not my thing भन्छ। तिमीहरूको बेला चाहिँ यस्तो बेला हो कि I don't think you have to त्यस्तो सोच्नु पर्ने बेला चाहिँ तिमीहरूको हो जस्तो लाग्दैन क्या, हुन्छ नि। अब कतिजना मान्छे they excel in one subject and they are weaker in other. Some people are excel in everything, होइन? They are like अब because they work hard, they are doing something right के, उनीहरूको प्रोसेस राइट छ क्या, हुन्छ नि। उनीहरूले अब either whatever they are doing it, कतिजनालाई अब घोकेरै पढेर पनि they are doing it right, होइन? Which is not the right way in general, होइन? If it's working for them, I mean, it's working. तर तिमीहरूलाई चाहिँ you have to find out what is the right way for you. And most of 9 out of 10 times the right way of studying is same. अघि नै मैले फर्स्टमै भनेको छ, right back in the beginning, you have to try, you need to generate a interest के हुन्छ नि, पढ्ने सिक्ने। ल तिमीहरूको मेन्टालिटी नै ल म यो होमवर्क गर्छु, यो क्लासमा यो एक्जाममा आउँछ भन्ने होइन कि, अनि मैले यो यहाँबाट के सिक्छु, होइन, हुन्छ नि, एन्ड ल सिकेर चाहिँ I will understand it हुन्छ नि। अनि लास्टमा एक्जामको बेलामा गएर चाहिँ all you have to do is just revise के, that's it. मैले पनि गरिदिन्थेँ त्यो कुराहरू, कति कति घोक्थेँ यताउति, होइन? अनि मलाई त्यही बेला पनि कति बेला लाग्थ्यो why is it necessary जस्तो लाग्थ्यो, तर maybe I was doing it wrong के हुन्छ नि। त्यो बेलामा तिमीले अब जे कुरा पनि it could be interesting के हुन्छ नि, इन्भाइरोमेन्टल साइन्स, सोसल स्टडिज, अब अरू के छ अहिले सब्जेक्टहरू, नेपाली ऊहरू, म्याथ साइन्स त युजली they are interesting किन भन्दा it's more technical and then दिमाग उ गर्नुपर्छ, होइन? अब त्यसमा पनि कतिजनालाई चाहिँ बुझाएर थिम बुझा हुँदैन। मेन कुरा चाहिँ बुझ्नु, म्याथ साइन्स जे पनि जड बुझ्नुपर्छ, बेसिक कन्सेप्ट हुन्छ नि, कहाँबाट अब तिमीहरूले अब त्यो के अरे एउटा फर्मुला थियो नि, S is equal UT plus के अरे भन त कसले एकजनाले, त्यो फर्मुला होइन स्पिडको त्यो। अब त्यसमा मैले अब त्यो पहिला सुरु सुरुमा घोक्थेँ, उ गर्थेँ, अनि ला अब त्यो मलाई त्यो अब अर्को चाहिँ थियो V is equal to U plus AT होइन? त्यो फर्मुलाहरू कुन बेलामा अब कहिले लगाउने नै थाहा थिएन कि ओ मेबी this. तर तिमीहरूले बुझ्नु पऱ्यो क्या कुन बेलामा चाहिँ अब कुन, अहिले त मैले त बिर्सिसकेँ लजिकहरू पनि होइन, तर त्यो के बुझ्नु पऱ्यो भनेपछि अब कुन चाहिँ अब जस्तो अब कुन बेलामा चाहिँ भेलोसिटी अभाइलेबल छ, कुन बेला बेला टाइम अभाइलेबल छ, त्यो अनुसार चाहिँ तिमीहरूले रुट बुझेर चाहिँ if you can use the formula and all that, त्यो चाहिँ that kind of lesson will never go wrong के हुन्छ नि। अनि तिमीहरूलाई जस्तो एउटा खालको क्वेसन भोलि पर्सि कलेजहरूमा बाहिर पढ्न आयो भने त्यो हुन्छ कि अब तिमीहरूलाई अहिले पो क्वेसनहरू अहिले नेपालमा पनि त्यस्तो भइसक्यो होला, I don't know होइन, क्वेसनहरू कहिले पनि टेक्स्ट बुकबाट आउँदैन क्या हुन्छ नि। तिमीहरूको अब टेक्स्ट बुकको नलेज बुझ्नलाई रियल टाइम क्वेसनहरू दिन्छ क्या हुन्छ नि। म्याथमा तिमीहरूले गर्थ्यौ नि, इफ If 10 people can carry this much bucket of water, अनि त्यो हो, त्यस्तो खालको question it's throughout all the subject के हुन्छ नि, त्यस्तो खालको क्वेसनहरू आउँछ क्या। हो, त्यो क्वेसनहरू चाहिँ के भनेपछि यिनीहरूले बेसिक कन्सेप्ट बुझेको छ कि छैन, होइन? At the end of the day, you're understanding a basic concept or not के, that's what they are trying to see के हुन्छ नि। हो, त्यो बुझ्न चाहिँ जरुरी छ। अब सिक्ने तरिका कति, अब कतिलाई के फर्म ऊ युज हुन्छ, समबडी are visual learner, होइन? अब तिमीहरूलाई अब त्यस्तो प्रविधि त उपलब्ध छैन होला, समटाइम छ, why not? अब like everybody has access to YouTube. I didn't. अब तिमीहरूलाई अब केही सिक्न आएन भने अहिले you can readily go and look at YouTube and all that. I think you guys already do that, होइन? हाम्रो बेलामा त थिएन त्यस्तो, कहाँ पाएर पाउनु युट्युब एन्ड अल that हुन्छ नि। र सपोज तिमीहरूले केही कन्सेप्ट बुझेन अरे, you can always Google what is velocity, what is acceleration. You can always do that and मजाले हेरेर भिजुअल लर्नर, होइन? You can get the knowledge from ऊ, अनि त्यसपछि that will never go wrong के। And I think you guys should get adapted to that के। तिमीहरूले कति कुरा बुझेन भने you guys need to get adapted with that methodology के, like whatever is gonna work for you. अर्को कतिलाई निमोनिक्सहरू युज हुन्छ, होइन? अब जस्तो केही कुरा याद गर्नु पर्यो भने यु जस्तो लाइक you केही ऊ हिन्टहरू राखेर वर्डहरू याद गर्ने, अरू ऊ गर्ने हुन्छ नि। There are different way of learning stuff हुन्छ नि। त्यही भएर तर रुट चाहिँ के हुनु पर्यो भनेपछि घोक्ने भन्दा पनि like how am I going to understand the context of this anything, जुन चाहिँ सब्जेक्ट पनि के हुन्छ नि, नेपाली होस्, यहाँ होस्, अल that stuff, होइन? अनि कमिङ टु that, अनि अर्को कुरा चाहिँ मलाई अब तिमीहरूको करियर एडभाइस, होइन? आम गना म तिमीलाई के सर, म के अरे, मलाई 5देखि 10 मिनट्स हुँदाखेरि मलाई रोकिदिनु ल। म I would want to be open for question and answer है। खै अनुप सर?
हुन्छ, हुन्छ सर।
तिमीहरूलाई अब करियरको कुरा, होइन, अहिलेदेखि like I don't think you have to be hard and ऊ के, लाइक अहिलेदेखि तिमीहरू चाहिँ you don't have to sweat yourself for like यो गर्छु, यो गर्दिनँ, यो यस्तो हुन्छु, ल म यस्तो हुन्छु। अब त्यो if you are passionate about something अहिलेदेखि नै, होइन, यस्तो गर्छु, that's a whole different study ऊ होइन, स्टोरी। तर ला मलाई के अरे मेरो साथी त डक्टर बन्नु भनेको छ, म पनि डक्टर बन्छु, ल इन्जिनियर भने राम्रो हुन्छ यार, engineer, that's, I don't think you should go that way के। त्यो नो रिगार्डलेस, अब तिमीले त्यसरी सोच्यौ भने जबरजस्ती अब इन्जिनियर भए पनि हाल्लौ तिमीहरू भोलि पर्सि, होइन, you'll not be a happy engineer, kind of a Three Idiots thing. I don't know, I don't need to repeat all that stuff, होइन, that which is very true भन्न खोजेँ मैले, हुन्छ नि। अनि अहिले चाहिँ you don't have to worry about, you don't need to make life very complicated about that क्या। Right now all you need to do is work hard, play hard हुन्छ नि, have fun, enjoy, do everything, go football खेल, यहाँ खेल, भिडियो गेम खेल पनि गर, तर पढाइ पनि गर। It doesn't has to be all about studies. यताउति 1-2% कम आएर केही हुँदैन। अब धेरै पर्सेन्ट अब you अब लुज, अब के अरे फेल हुनु चाहिँ भएन, होइन? लाइक यस्तो पनि भने होइन कि like you'll give up everything about studies and then have fun यताउति भन्न खोजे होइन, तर you have to have fun as well भन्न खोजे। It's as important as studying के। तिमीहरूको बेलै यो हो क्या, तिमीहरूले सिक्ने भनेको खालि किताबबाट मात्र सिक्ने बेला होइन कि you have to learn from every, you have to evolve के हुन्छ नि। तिमीहरू सबै कुरामा सिक्नुपर्छ। मुभी हेर, मजाले मुभीहरू हेर, हलिउड मुभिजहरू हेर। ऊ के अरे हामीलाई आरुन सरले घरमा ल्याइ ल्याइ देखाउनुहुन्थ्यो। अहिले त I don't know if you guys have that opportunity or not, होइन? तर अब we used to like watch all kind of, हाम्रो त स्कुलमा हुन्थ्यो मुभीहरू, अहिले हुन्छ, अहिले त सबै इन्टरनेटमा सबै अभाइलेबल छ, नयाँ नयाँ मुभीहरू के के आउँछ सबै, होइन? त्यस्तो हेर, that it will हुन्छ नि, तिमीहरूको पर्सपेक्टिभहरू चेन्ज गराउँछ। कति त एकदम फनाटिक हुन्छ, अब नचाहिने उयोहरू देखाएर हुन्छ, होइन? तर त्यसमा पनि युल बी जजमेन्टल नि त, होइन? ए यस्तो हावा रहेछ भन्ने कुरा त थाहा हुन्छ नि तिमीहरूलाई, होइन? धेरै कुरा सिकाउँछ मुभिजहरूले। प्ले गेम, स्पोर्ट्स यताउति, स्पेसली मेरो अब हाम्रो लेडिजहरूलाई कि हामीलाई, मलाई याद छ स्कुलमा हुँदाखेरि त्यो बेलामा चाहिँ त्यस्तो, I don't know अहिले सिचुएसन अहिले के छ तिमीहरूको। अब हाम्रो लास्ट फ्यु लास्टको एक दुई के अरे डेको एक दुई क्लासहरू अफ हुन्थ्यो कहिलेकाहीँ टिचरहरू नआउँदा, अनि we used to all go out and play, होइन? अनि केटाहरू चाहिँ सबैजना बाहिर जान्थ्यो, अनि केटीहरू बिचरा like I don't know, they felt kind of reserved होला के होला, क्लासै बस्थ्यो अनि झ्यालबाट यसरी हेरेर अनि हामी खेलिरहेको हेर्थ्यौँ। अनि मलाई अहिले त्यो बेला त त्यो रियलाइज केही भएन, अनि अहिले रियलाइज हुन्छ कि maybe they also wanted to come and play यताउति, होइन?
I don't think you have to hold yourself back के। तिमीहरूलाई हुन्छ नि, there is nothing that girls can do that guys can in अहिलेको जेनेरेसनमा अनि एभर हुन्छ नि। तिमीहरूलाई अहिले you have as much opportunity as guys can have and everything. You can excel in anything, even any sports हुन्छ नि। There's a reason why there's sports team for girls and boys and stuff होइन। त्यो भएको कारणले चाहिँ I don't think you guys should hold back हुन्छ नि। जाऊ खेल्न मन लाग्यो भने सँगसँगै जाऊ। उत्तम सरले कति, अब उत्तम सरले चाहिँ म्यान्डेटरी बनाउनु हुन्थ्यो, कति केटीहरू चाहिँ लाज मान्थ्यो, जान मान्दैन थियो, सरले अँ जानै पर्छ, you have to go, you don't सरहरूले भन्नु नपरोस् क्या, you just do that, have fun, go play basketball, play ऊ गर, यताउति गर होइन। अनि त्यस्तो वातावरण सिर्जना छैन भने like I don't know, like तिमीहरूलाई चाहिँ त्यसरी सपोर्ट मिलिरहेको छैन भने you should talk to someone who's gonna help you out on that हुन्छ नि। तिमीलाई के भन्छ फ्यामिलीमा यताउति होइन, if you're not getting that kind of support, I think you should raise voice हुन्छ नि, लाइक why not हुन्छ नि, like why can't I have the same privilege and everything as guys and stuff, even any सबै के हुन्छ नि, अलिकता पनि ऊ नहोस् क्या, डिफरेन्सेस नहोस् होइन। अनि अब let's get to the, I'm trying to like wrap everything up and stuff. अनि त्यही हो लाइफमा अब ऊहरू भनेको तिमीहरूलाई तिमीहरूको अचिभमेन्ट भनेको बिस्तारै आउँछ होइन, सबै कुरा हतार गरेर हुँदैन। You can't just dream of swallowing the world when you are like what you guys are probably 16 and 17। अहिलेदेखि मलाई पनि हुन्थ्यो त्यो बेला हुन्छ नि, मेरो चाहिँ अब म बाहिर जान्छु, यहाँ जान्छु, कहिले जाने ऊ गर्ने यताउति भन्ने हुन्थ्यो हुन्छ नि, कहिले गएर कहिले ऊ गर्ने, कहिले यस्तो गर्ने, कहिले त्यो सबै हुन्थ्यो। तर ओभर the time हुँदै जान्छ, प्रब्लम पनि थपिँदै जान्छ। त्यही भएर तिमीहरू चाहिँ अहिले जुन मोमेन्टमा छौ हुन्छ नि, अहिले it's a really nice time के हुन्छ नि। You will think about these days हुन्छ नि, आजभन्दा 10 years 15 years from now and then be like, you know what, मैले चाहिँ I could have done this हुन्छ नि, I could have done this which like and my life could have been different यताउति भन्छ। त्यही भएर लाइक अहिले चाहिँ like and you might do that regardless हुन्छ नि, अहिले जे गरे पनि फ्युचरमा त्यो होला होइन, grasses are always greener on the other side. तर what I'm trying to tell you is don't, तिमीहरूले केही बाँकी रमाइलो गर्न, पढ्न, से जे कुरा पनि अचिभ गर्न चाहिँ केही पनि बाँकी नराख क्या, अहिले सबै गर, सबै रमाइलो गर होइन। त्यही हो, अरू त अब खासै केही छैन। कति मिनट बाँकी छ हाम्रो? We can be open for question and answer. तिमीहरूलाई केही छ, you can ask me anything हुन्छ नि। मैले यो चाहिँ कन्भर्सेसनल उनै राखेको हो, म चाहिँ युएसमा बस्छु। If you want ask anything about हुन्छ नि, बाहिरको बारेमा केही उ गर्नु छ भने भन, अथवा के छ ल म के मेरो बारेमा केही गर्नु छ भने भन, सबै you can ask any questions, anybody interested, anyone. कति ज्ञानी स्टुडेन्टहरू क्वेसन नै नसोध्ने। We just have barely 5 minutes के, त्यही भएर come on guys, come on. कसैले त के कस्तो लाग्यो सेसन त भन, कस्तो लाग्यो? को समन को क्लासको मोनिटर को हो ल, मोनिटरले बोल ल। तिमीहरू म हामी जस्तो थियो तिमीहरू त्यस्तै भएर त्यो सोलिडारिटी एसआइए चाहिँ कहिले इभल्भ हुने भएन हुन्छ नि। अलिक भोकल कोही पनि छैन त्यहाँ। खै हामी पहिला पहिला म नै थिएँ अलिकति भोकल, अरू सबै चुप लाएर बस्थ्यो, अहिले पनि त्यस्तै छ ल, त्यस्तो नि भयो हुने हो त होइन। कमन, सरहरूलाई के क्वेसन छ भने सोध्नुहोस् है म्यामहरू। अनि अर्को कुरा ल, म एउटा तिमीहरू नबोल्यो म नै बोल्छु होइन। अर्को कुरा चाहिँ अब त्यही हो के अरे हाम्रो क्लासमा मलाई चाहिँ अहिले आएर एउटा मेन कुरा यो चाहिँ सरहरूलाई पनि अलिकति उ छ, I don't know, I was not a victim of ऊ होइन, म त अहिले चाहिँ भन्दिनँ, तर पहिला पहिला म त एसआइएमा पुरै 10 इयर्स नै त्यहीँ बसेको थिएँ नि त। अनि there were like, not to be very specific, अनि there was a teacher हुन्छ नि, there was a teacher, I don't even want say gender होइन, like I don't want, and he was त्यो बेलामा चाहिँ अनि like he was justifying punishment in and out के हुन्छ नि, मान्छे लाइक स्टुडेन्टलाई पनिसमेन्ट दिने चाहिँ that was a very justifiable thing for him क्या। लाइक के अरे एक दिन होमवर्क नगरे पनि सिभियरली बिटिङ चाहिँ that was a justifiable punishment भन्ने जस्तो एक्ट गर्ने क्या। त्यो चाहिँ I think I don't know, he probably had, मलाई अहिले आएर रियलाइज हुन्छ कि त्यो कुरा मेबी he or C ला जेन्डर त रिभिल गर्ने होइन, like he had a psychological issues or whatever, I don't know होइन। अब अनि like used to come down and like homework, एक दिन होमवर्क, सधैँ होमवर्क गरेको छैन र एक दिन होमवर्क गरेन भने पनि used to bring down his anger and all that on us क्या। त्यस्तो चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ I think like I don't think अहिले आएर मैले बुझ्दाखेरि चाहिँ होइन, मान्छेलाई डराएर यताउति पनिस दिएर I don't think you can educate someone like that के एभर क्या। हुन्छ नि, मान्छेलाई उ गरेर जे जस्तो बरु नटेर्ने मान्छेको पनि there has to be some psychological or family social reason something हुन्छ नि, उसको घर परिवारमा के नराम्रो भइरह होला, त्यही भएर उसले नसिकिरह होला, त्यही भएर अटेरी भइरह होला होइन। Beating is not the solution के। बिटिङ मान्छेलाई उ गरेर चाहिँ you're on उनीहरूकोमा डर पैदा गरेर चाहिँ डरले ला होमवर्क गर्छ भने that's not a useful thing के। बरु you have to, the management and teacher, I don't know, like whoever is responsible has to tackle those kind of problem in a different way. मैले my through life टाइममा मैले त्यति पनिसमेन्ट त उ गरेन होइन मैले, तर I have seen my friends getting humiliated and like beaten and all that stuff हुन्छ नि कतिचोटि। I have a lot of stories like that, तर and I don't think that's justifiable क्या। अनि म चाहिँ के भन्छु भने चाहिँ I'm not trying to rise you अब रेभोल्युसन उ गर्न खोजे होइन। I don't think you should stand for that के हुन्छ नि त्यस्तो कुराहरू चाहिँ। I don't think you should say that like punishing with a severe beating अनि ह्युमिलिएसन हुन्छ नि, क्लासमा गएर कुखुरा बन, यहाँ बन, उ बन, I don't think that should be justified at all के। And I think you should raise voice against that हुन्छ नि। Rather like हुन्छ नि, there are other ways of discipline and stuff हुन्छ नि, rather there are other way of हुन्छ नि के भन्ने रिहेबिलिटेसन हुन्छ, कसरी उ गर्ने यता, there are numerous other ways हुन्छ नि। त्यही भएर I don't think त्यो चाहिँ अब मेबी टिचरहरूलाई they might differ हुन्छ नि। अब maybe I don't know, like maybe we are evolving, अहिले चाहिँ फरक भएर अहिले सोसाइटी अहिले कल्चरहरू अलिक मोर प्रोग्रेसिभ हुँदैछ, त्यो कारणले गर्दा मलाई त्यस्तो रियलाइजेसन भएको थियो कि भइरहेछ कि अहिले होइन। तर I don't think हुन्छ नि अहिले यो 21st सेन्चुरीमा अहिले यस्तो कुरामा I don't know how much beating you guys get and all that stuff, but I don't think that's justifiable at all. के अनि त्यो कुरा चाहिँ I think you यस्तो यस्तो कुराहरू चाहिँ what I'm trying to say is you guys should speak up for yourself के, नडराउनु हुँदैन कहिले पनि हुन्छ नि लाइक यस्तो यस्तो कुराहरूमा। अनि any other issues that you feel that something is wrong, something नराम्रो भइरहेछ, लाइक अब कोही कोही टिचरहरू कोही म्यानेजमेन्टहरू like if you're not satisfied about it, you have to have a guts to speak up and they should listen to you क्या। This is all हुन्छ नि like flip side of a coin भने जस्तै हो क्या। तिमीहरू भए स्कुल चल्ने हो, स्कुल भए तिमीहरू चल्ने हो, तिमीहरू भए टिचर चल्ने हो, टिचर भए तिमीहरू चल्ने हो, सबै it's all correlated के हुन्छ नि। त्यही भएर like if you are not satisfied with something यताउति हुन्छ नि, जे कुरा जे पनि होस् होइन, रिजनेबल होस्, नचाहिने अनरिजनेबल त भन्न खोजे होइन मैले होइन, तर रिजनेबल अनसेटिस्फ्याक्सन ऊहरू छ भने you have the right to speak up हुन्छ नि, and you should do that. हामी चाहिँ कति कति गर्थ्यौँ, हामीले घरमा डेलिगेसन लिएर जान्थ्यौँ, we used to go there and talk to principal and यस्तो भएर चेन्ज लिएर आउन खोज्थ्यो यताउति। I don't know if you guys do that हुन्छ नि। मैले पुरा यहाँ रेभोल्युसन आर्मी खडा खडा हो भने त होइन होइन, तर you have to speak up for the right things and all that क्या। मैले त्यो भन्न चाहिँ खोजेको। Yeah, that's something I really wanted to share के यस्तो कुराहरू। अनि अरू त अब I don't know, अरू यस्तै यस्तै छ लाइक जति as you grow older problems are gonna get bigger, but don't worry, सल्युसनहरू पनि आउँदै जान्छ बिस्तारै बिस्तारै होइन। अनि लाइक त्यही हो, अरू त खासै केही छैन। ल Hanuk sir, you can take it over. I think we are out of minutes anyway, so if anybody has question, you can always, I मेरो फेसबुक छ, you can always ping me or whatever हुन्छ नि, सोध के like if you need career advice हुन्छ नि, के गर्ने दाइ मलाई यस्तो छ उस्तो छ मेरो यस्तो भइरहेछ कसो के पढ्ने यताउति, जो just feel free to like ping me or whatever होइन, DM me or like Hanuk सरलाई भनेर यताउति, and I can try to help you guys out हुन्छ नि, whatever I can है। ए तिमीले कसैले टेक्स्ट चाहिँ गरे जसलाई पनि ए ओके अलराइट।
ओके, धेरै धेरै धन्यवाद हाम्रो सौरभ सरलाई। हामीदेखि धेरै टाढा भए तापनि हामीसँग हाम्रो जुन हाम्रो अनुरोधलाई स्वीकारेर हामीसँग यो समय दिनुभयो, हामीले बुझ्यौँ। सौरभ सरले जति पनि कुराहरू गर्नुभयो, हामी विद्यार्थीले त्यो सबै लिनुपर्छ, सबैले पोजिटिभ मान्नुपर्छ अथवा सबैले नेगेटिभ लिनुपर्छ भन्ने कुरो होइन।
किनभने त्यो हामीमा पनि भर पर्छ, हामीले कसरी लिँदैछौँ। सौरभ सरले भनेको कुरा चाहिँ कस्तो त, उहाँले कसरी लिनु भएको छ र उहाँ के हुनुभयो, अब मैले कसरी लिनुपर्छ, म कसरी चाहिँ मान्छे बन्ने अथवा म कसरी अगाडि बढ्ने भन्ने कुरोमा पनि भर पर्छ। धेरै धेरै
एकदम ठिक कुरा। मैले भनेको कुरा, मैले अघि नै के भनेको थिएँ सुरुमा, मैले भनेको कुरा सबै सही फ्याक्ट हो भने I'm just gonna share my experience तिमीहरूलाई भन्न खोजेको हो। अब सरले भने जस्तो it might differ with you guys होइन, every personal experience is different होइन। तर अब कति कुराहरू जेनेरिक कुराहरू पनि भनेको थिएँ which would probably most make sense to everybody, तर कति कुराहरू it's very personal अनि it might be different, your opinion might be different than mine होइन, it's okay, that's how it should be.
Yes, sure Saurabh sir, हामी धेरै खुसी छौँ। अब हामी आगामी दिनहरूमा पनि हामी यस्तै क्लासहरू गर्नको लागि हजुरसँग हामी टचमा रहनेछौँ।
Sure.
हाम्रो भाइ बहिनीहरूको लागि जसले गर्दाखेरि मोटिभेट होस्, आफ्नो पढाइमा चाहिँ सहयोग पुगोस् भन्ने कुराहरू हामी राख्छौँ। हामीसँग टाइम सिद्धिसकेको छ। सौरभ सरलाई फेरि पनि धन्यवाद दिँदै हाम्रो भाइ बहिनीहरू जुन क्लास 10 मा अध्ययनरत भाइ बहिनीहरू आफ्नो ध्यान दिएर सुन्नुभयो, आफ्नो मन लाएर सुन्नुभयो। अब कसरी लिने भन्ने तपाईँहरूकोमा भर पर्छ, तपाईँहरूले कसरी लिने भन्ने कुरो। त्यसकारण सुनिदिनु भयो, बसिदिनु भयो। केही क्वेसनहरू छ भने हामीसँग टाइम अभाव छ, तर उहाँले अघि नै भनिसक्नु भएको छ, उहाँको फेसबुक मार्फत पनि हामीले कुराहरू एक्सचेन्ज, हामी कन्भर्सेसन गर्न सक्छौँ। आगामी दिनको लागि पनि हामी आशा राख्छौँ सौरभ सर अरू क्लासको लागि पनि। अनि यो कुराहरू भन्दै हाम्रा सम्पूर्ण उपस्थित सौरभ सर, हाम्रा गेस्ट अनि क्लास 10 का टिचरहरू अनि विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ हामी यहीँ समाप्त गर्छौँ। सबैलाई धन्यवाद। Have a good Friday. Enjoy your days. Thank you.
All right, have a good weekend, guys. Bye. Thank you. Thank you, sir, ma'am. Thank you so much for joining.
Okay, bye, Saurabh.